भनिदिनुहोस्, टेन्सनै साफ। दर्शकबिन, अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ छन्दे च्यानल। हजुर, म कलाकार गोपाल ढकाल छन्दे तपाईँहरूको साथमा छु। मिस एभिएसन क्विन 2018 अर्थात् उहाँ यो प्रोग्राममा चाहिँ जसले विनर हुन्छ सिधै जागिर छ उहाँहरूलाई कि एउटा एयर होस्टेसको रूपमा। अहिले मसँग दीपिका पाठकजी हुनुहुन्छ, उहाँको तयारी कस्तो भइरहेको छ सुनौ। दीपिकाजी, अहिले तपाईँको ट्रेनिङ क्लास भइरहेछ होइन?
हजुर हजुर।
तपाईँ सुरुको अवस्थामा आउँदा र अहिले ट्रेनिङ सिकिरहँदा के चाहिँ फरक भयो, कस्तो अनुभव भयो?
म पहिला चाहिँ सिम्पल नै थिएँ, आफ्नो आफ्नो लाइफमा जिउँथेँ। अहिले चाहिँ अब कन्फिडेन्ट हुन सिकेँ। अब एयर होस्टेसको लागि राम्रो मात्र भएर हुँदैन, रेस्पोन्सिबल हुनुपर्छ, सबै कुरामा राम्रो हुनुपर्छ भन्ने सिकेँ यहाँ आएर।
हजुर, अनि तपाईँलाई एयर होस्टेस बन्नको लागि नि के कुराबाट प्रभाव भयो होइन?
हजुर
अनि सपोर्ट कस्तो छ, अब फ्यामिलीबाट सपोर्टहरू कस्तो छ अब एयर होस्टेस बन्नको लागि होइन?
हजुर हजुर।
अब घरबाट अनि तपाईँ कहाँबाट प्रभावित हुनुभयो?
म प्रभावित आफ्नै आफू नै गर्छु भनेर आफैबाट मैले प्रेरणाको स्रोत कसैलाई लिएको छुइनँ। घरबाट सपोर्ट चाहिँ खासै त्यति त छैन, तर मेरो दिदी मम्मीहरूले सपोर्ट गर्नु भएर मात्र आएको हो।
तर धेरै विधाहरू छ नि मान्छेको होइन? कसैले भन्छ नर्स बन्छु, कसैले भन्छ डक्टर समथिङ भने इन्जिनियर, अनेक कुराहरू हुन्छ होइन? तपाईँले यो एयर होस्टेस बन्छु भने चाहिँ कहाँबाट प्रभावित हुनुभयो, कति वर्षको उमेरदेखि?
म स्कुल लाइफदेखि नै यसमा एट्र्याक्टेड भएको हो, त्यहीदेखि नै म अब गर्छु, एयरलाइन्स सेक्टरमा केही गर्छु, आफूलाई त्यो ठाउँमा पाएँ कि म गर्न सक्छु जस्तो लागेर अनि यहाँ आएँ।
ठिक छ। अनि तपाईँसँग धेरैजना प्रतिस्पर्धीहरू हुनुहुन्छ साथीहरू होइन? अनि तपाईँ चाहिँ म विनर हुन्छु भने तपाईँसित एक्स्ट्रा ट्यालेन्ट त्यस्तो के छ?
ट्यालेन्ट धेरै कुरा हुनुपर्छ यसमा, अब त्यो ट्यालेन्टेडमा धेरै कुरा छ, यहाँ भनेर त सकिँदैन, तैपनि वेल ग्रुम्ड हुनुपर्छ, पर्सनालिटी राम्रो हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ, एटेन्टिभ हुनुपर्छ, तथा थुप्रै छन् धेरै।
ल, तपाईँलाई अग्रिम शुभकामना। अहिले ट्रेनिङ राम्रोसँग चलिरहेको छ होइन? अझै प्रगति गर्दै जानुहोस् होइन, विनर हुन सफल हुनुहोस्।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you. नमस्कार, म Deepika Pathak, Miss Aviation Queen 2018 को कन्टेस्टेन्ट। तपाईँहरू हेर्दै हुनुहुन्छ छन्दे च्यानल। धन्यवाद।
छन्देलाई भन्दे, छन्देलाई भन्दे, हे छन्देलाई भन्दे। हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।